नेपालमा टिकटक बन्द भएको 10 महिना बितिसकेको छ। नेपालमा टिकटक बन्द हुनुको कारण चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ सामाजिक सञ्जाल टिकटकले गर्दाखेरि नेपाली समाजमा चाहिँ नकारात्मक असरहरू परेको भनेर चाहिँ 2080 साल कार्तिकको 27 गते चाहिँ टिकटकलाई बन्द गर्ने घोषणा गरिएको थियो र बन्द पनि भयो तत्कालै। र यसको विरुद्धमा चाहिँ केपी शर्मा ओली थियो, किनभने सामाजिक सञ्जाल टिकटक मात्रै होइन, अरू पनि थुप्रै प्लेटफर्महरू छ। सबै प्लेटफर्महरूमा यस्तो भिडियोहरू त अपलोड गरि नै हाल्छ र यसरी नै टिकटकलाई जसरी नै सबै सामाजिक सञ्जाललाई कि त बन्द गर्नु पर्यो कि त एउटा मात्रै प्लेटफर्मलाई किन बन्द गर्ने भन्ने विषयहरू चाहिँ उठाइरहेको थियो। तर अहिले चाहिँ नेपालमा केपी शर्मा ओली नै प्रधानमन्त्री भइसकेको छ। त्यही भएर अब केपी शर्मा ओलीले चाहिँ टिकटकलाई फेरि खुलाउने भनेर चाहिँ लागि परेका छन्। सबै कानुनी प्रक्रियाहरू, सबै बैठकहरू बसेर सबै कुराहरू भइसकेको छ, तर यसको फाइनल अफिसियल एनाउन्समेन्ट चाहिँ आउन बाँकी नै छ। जब यसको नयाँ न्युज आउँछ, नयाँ अपडेट, अफिसियल अपडेटहरू आउँछ, त्यसपछि म तपाईँहरूलाई यसको जानकारी दिइ नै हाल्नेछु। तर अब चाहिँ फाइनली नेपालमा टिकटक चाहिँ फेरि खुल्ने भएको छ। यस विषयमा तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ र यस सम्बन्धित अपडेटहरू थाहा पाउनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।